Welcome Namche Bazaar. Om Mani Padme Hum, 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 Om Mani Padme Hum. यस्तो छ है। क्या हो? नाम्चे बजार। यताबाट चाहिँ शेर्पा कल्चर होम अनि यो के के हो यता जाने बाटो हो। र यताबाट चाहिँ अब हामी एभरेस्ट भ्यू होटल अनि तेङ्बो चाहिँ यता। Om Mani Padme Hum, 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 Om Mani Padme Hum.
This is Kangjungma village. यो माथिबाट जाँदा चाहिँ गोक्यो पुगिन्छ, यताबाट चाहिँ सिधै गोक्यो जाने बाटो हो भने यता चाहिँ माथि खुम्जुङ जाने बाटो हो। हामी चाहिँ यताबाट आएको, यताबाट तलबाट यो चाहिँ नाम्चेबाट आउने बाटो। यहाँ चाहिँ तिनवटा बाटो छुट्टिने ठाउँ, योसँग चारवटा यस्तो छ। नमस्ते। पानी परेर सबै सामान छपछाप गर्नुपर्ने भएर छ, के गर्ने यस्तो छ यहाँको दुःखको स्थिति, के गर्ने। Welcome to Tengboche. Tengboche Monastery. Tengboche Monastery. Welcome to Tengboche.
Namaste.
Namaste. Namaste, good morning. हामी चाहिँ अहिले तेङबोचे हिजो बेलुका आइपुगेको है। अब हामी चाहिँ यहाँबाट तेङबोचेबाट दिङबोचे आज जाँदैछौँ। मौसम बिग्रिएर पुरै यस्तो छ पानी, अघिसम्म पानी परिरहेको थियो, अहिले चाहिँ पानी पर्न छोडेको छ। र यो चाहिँ तेङबोचे गुम्बा हो, सोलुखुम्बुको सबैभन्दा ठुलो गुम्बा। हामी चाहिँ अब यसरी जाँदैछौँ। झोक्कीले चाहिँ बिहान बिहानै घाँस खाँदै रहेछ। ल हामी चाहिँ अब यो पुल क्रस गरेर अब पाङबोचेतिर उकालो चढ्दैछौँ। यो एकदम भारी मात्रामा पानी परिरहेको छ है, मौसम बिग्रिएको छ। अब हिमालहरू केही देखिँदैन। 10 तारिकदेखि केही मात्रामा खुल्छ भन्ने आशले हामी माथि जान लागिरहेछौँ। अब हेरौँ, जाँदै गरौँ है। पाङबोचेसम्म जानलाई यहाँबाट लगभग लगभग 1 घन्टा जति लाग्छ। ल यस्तो छ है मौसम साथीहरू, पुरै मौसम बिग्रेको अवस्था छ है साथीहरू, यस्तो अवस्था छ, के गर्ने। हेलो, हामी चाहिँ पाङबोचे जाँदैछौँ। यहाँबाट चाहिँ हामी पाङबोचेको गेट है साथीहरू। हेलो पाङबोचे। र एकदम सिमसिम पानी चाहिँ कन्टिन्यू परिराखेको छ है। यस्तो छ है साथीहरू। के पाङबोचेबाट चाहिँ नि यहाँ सोमारे आइपुग्यो। सोमारेमा आउँदाखेरि त यस्तो हिउँ पर्यो, हिउँ पर्यो है, के गर्नु गाह्रो छ है। कति के भयो होला है। है साथीहरू, यता यस्तो छ, गाह्रो छ है, ट्रेकिङ गरी खानु पनि गाह्रो छ, के गर्ने। हिउँ परेको हो है, अघिसम्म पानी परिरहेको थियो, अहिले हिउँ पर्न थालेको छ अघिदेखि। यस्तो छ हौ। तेरिका तपाईँहरू पनि जतन गरेर हिँड्नुहोस् है, इमर्जेन्सी बाइक नहिँड्नुहोस्, बाहिर ननिस्किनुहोस् है। इमर्जेन्सी पऱ्यो भने मात्रै बाहिर निस्किनुहोस्, नत्र ननिस्किनु होला। दिङबुचेको अहिले बिहानको ताजा अपडेट। हिमाल अलिअलि देखिया छ, आकाश पुरै हिउँ र आकाश एउटै भएको छ, भुइँ र आकाश एउटै भएको छ कि। सरी। हामी अहिले बिहान दिङबुचेबाट छुकुङ जाँदैछौँ। छुकुङको बाटोको अवस्था यस्तो छ। अस्तिदेखि हिउँ परेको परे, हिजो दिनभरि रातभरि हिउँ पऱ्यो। आज बिहान चाहिँ हल्का अलि रहेको छ, अलि दिउँसो चाहिँ फेरि हिउँ पर्ने सम्भावना छ। यस्तो छ है साथीहरू। Good morning everybody. हिजोसम्म चाहिँ मौसम बिग्रेर सबै एकदमै केही देखिएको थिएन। आज चाहिँ एकदम हेर्नु त मौसम सफा छ, क्लियर छ। एउटा चाहिँ स्वर्गको टुक्रा चाहिँ देखिएको छ।
एभ्रिबडी, हामी चाहिँ अहिले आइल्यान्ड पिक बेस क्याम्प जाँदैछौँ र आइल्यान्ड पिक बेस क्याम्प चाहिँ यो अगाडिको हो र सँगै रहेको हिमजासे तालसम्म घुमेर फर्किने हाम्रो योजना छ। मौसम एकदम सफा छ, जताततै हिउँै हिउँले ढाकिएको छ है।
अर्कोबाट नै आएको भए त हुने रहेछ त, सक्ने रहेछ।
हेलो, यो देखिएको चाहिँ आइल्यान्ड पिक हो। हामी चाहिँ यताबाट जाँदैछौँ।